एउटा त हामी ट्रान्सजेन्डरको कुरा गऱ्यौँ, अरू को को हुन्छन्?
अब यसमा हामीले समग्रमा हेर्दाखेरि अहिले तपाईँले सुन्दै आएको, हामी सबैले सुनेको LGBTIQ+ भन्छौँ। कहीँ कतै तपाईँले क्वेयर भन्ने शब्द पनि सुन्नुभयो होला, अनि कहीँ कतै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि भन्ने सुन्नुभयो होला, होइन? कहीँ कतै सोजी एक्सी भन्ने पनि सुन्नुभयो होला, होइन? यो सबैले चाहिँ तपाईँको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई बुझाउँछ, होइन? त्यो भनेको LGBTIQ। यसलाई म सामान्य हिसाबले भन्नुपर्दाखेरि मैले अघि नै भनिसकेँ, यो सबैलाई बुझ्दाखेरि हामीले दुईवटा खुट्टाको बिचको यौनाङ्ग, मनको झुकाव र दिमागको पहिचानलाई बुझ्न जरुरी छ, होइन सर? सो म अब LGBTIQकोलाई सर हेर्दाखेरि म LGBको कुरा गर्छु, जुन चाहिँ यौन झुकावसँग बढी महत्त्व राख्छ र बढी तपाईँको त्यसले परिभाषित गर्छ। L भनेको लेस्बियन, G भनेको गे र B भनेको बाइसेक्सुअल। यो तिनवटा व्यक्ति चाहिँ तपाईँको यौनिक झुकाव अथवा यौन अभिमुखीकरणको आधारमा छुट्टिन्छ, जुन चाहिँ महिला, पुरुष अथवा त्योभन्दा अन्य लैङ्गिक पहिचान राख्ने व्यक्ति पनि हुनसक्छ, होइन? जस्तै तपाईँको लेस्बियन भनेको एउटा महिला समलिङ्गी व्यक्ति अथवा समयौनिक व्यक्ति, जो चाहिँ जन्मिँदाखेरि यौनाङ्ग महिलाको लिएको अथवा उसको लैङ्गिक पहिचान चाहिँ महिलै भएको व्यक्ति आफू जस्तै समान लैङ्गिक पहिचान भएको व्यक्तिसँग झुकाव राख्छ भने त्यस्तो खालको व्यक्तिलाई चाहिँ हामी महिला समलिङ्गी लेस्बियन।
उनीहरूको यौन व्यवहार, यौन चाहिँ सम्बन्धहरू चाहिँ महिलासँगै हुन्छ।
महिलासँग।